एकजना यस्तो व्यक्तित्वलाई बोलाएको छु जसको अनुहार चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहसँग मिल्छ। उहाँलाई देख्नु बित्तिकै मानिसहरू आउँछन्, फोटो खिच्छन्, रमाइलो गर्छन्, सेल्फी खिचेर अनि पोस्ट गरि नै हाल्छन्। यो संसारमा चर्चित मानिसका अनुहारसँग मिल्ने धेरै मानिसहरूको जीवनमा चाहिँ यस्तो किसिमको एउटा सेलिब्रेसनको माहौल जस्तो आउँछ। अमेरिकाका चर्चित गायक एल्भिस प्रिन्सलेको हजारौँ हजारौँ इम्पोस्टरहरू उहाँ जस्तै बनेर आफूलाई चिनाउने गर्थे। चार्ली च्याप्लिन जस्तै बन्ने चाहिँ संसारभरि 100 वर्षदेखि नै चार्ली च्याप्लिनको जस्तो हाउभाउ गरेर नक्कल गरेर प्रदर्शन गर्नेहरू अहिले पनि छन्। राजन खनाल चाहिँ जानी नजानी जानेर बालेनको नक्कल गरेका होइनन्। उनी हेर्दै जाँदाखेरि बालेन्द्र शाह जस्तो देखिन पुगेका रहेछन्। उनीसँग मैले पोखरामा 1-1.5 महिना अगाडि भेटेको थिएँ र त्यतिखेर जसले पनि उहाँलाई देख्नु बित्तिकै बालेन्द्र शाह भनेर फोटो खिचेको, भिडियो बनाएको सन्दर्भ उहाँले सुनाउनु भएको थियो। अहिले उहाँ चाहिँ जागिर खोज्दै काठमाडौँ आउनुभएको छ। अनुहार चाहिँ बालेन्द्र शाहसँग दुरुस्त मिल्छ, व्यक्तित्व मिल्छ, तर उहाँको आफ्नो स्वभाव भने निश्चल छ, निर्दोष छ। उहाँलाई चिन्नेहरू बालेन्द्र शाह भनेर जति फोटो खिच्छन्, रमाइलो गर्छन्, मनोरञ्जन लिन्छन्, त्यो आफ्नो अनुहार अरूको लागि खुसी आनन्दको स्रोत बनेको, तर आफैलाई चाहिँ त्यसले कमाई खानलाई गाह्रो बनाएको सन्दर्भ उहाँसँग छ। अहिले पोखरामा एउटा रेस्टुरेन्टमा उहाँ काम गर्नुहुन्थ्यो र त्यो छोडेर अहिले अफ सिजन भयो भनेपछि काठमाडौँमा चाहिँ पाइन्छ कि भनेर आउनुभएको छ। तर उहाँ सडकमा हिँड्दै गर्दा हिजै मात्रै पनि धेरैले फोटो खिचेर पोस्ट गरेछन् र एउटा भिडियो मिलियन्स भ्युज गयो र त्यसमा चाहिँ पढेको कमेन्टले चाहिँ आएको कमेन्ट पढ्दा चाहिँ मलाई रातभर निन्द्रा लागेन भन्नुहुन्थ्यो बिहान उहाँसँग भेट्दाखेरि। त्यो अनुहार मिल्दाको सास्ती, हैरानी, आनन्द अथवा दुःख के छ त्यसबारे आज म उहाँसँग कुरा त गर्ने नै छु। त्यसबाहेक उहाँले चाहिँ आफ्नै ढङ्गले कसरी हेर्नुहुन्छ बालेनलाई, बालेनको कामलाई र बालेनलाई गाली गर्दा आफूमा पनि त्यो आफ्नो फोटोमा गालीहरू आइरहेको देख्दा उहाँलाई कस्तो लाग्छ अनि कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ बालेन्द्रको कार्यकाल र आफ्नै जीवनलाई पनि भन्ने बारेमा चाहिँ म उहाँसँग अलि अन्तरङ्गमा घुसेर कुरा गर्नेछु। राजनजी, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते।